यो नेपाल भन्ने देश संसारको सबभन्दा पहिलोचोटि अनसन बसिएको ठाउँ हो।
हिउँ पनि परिरहेको छ, त्यो पनि जानकारी पाइरहेका छौँ। र यो लडाइँ हो, लडाइँले तापक्रम हेर्दैन। अहिलेको यो विषयलाई त अन्तिम लडाइँ भन्नुपर्छ नेपाल भारतको।
चोरहरूको सङ्ख्या धेरै ठुलो छ भनेर त्यहाँ ठुलो सङ्ख्यामा सङ्गठित हुने होइन। सत्य सधैँ सानोबाट सुरु हुन्छ। राजनीति हाम्रो जतिको राजनीतिक आस्था कस्तो छ, यस्तो पनि आस्था हुन्छ, देश बेचेर खाने आस्था हुन्छ। त्यो लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुन सक्छ? बेलायतमा जन्मेको चाहिँ मिखाइल यङको तपाईँको साझा विवेकशीलको मेरिटोक्रेसी नेपालवादी हुन सक्छ? नेपालवादी चाहियो, आस्था चाहियो। अहिले सीमा किन मिचिन्छ? सीमा मिचिँदा सरकार किन बोल्दैन? यसको एउटै मात्रै कारण छ, त्यो बुझ्नुपर्छ पहिला। हो, यो विचारमा जो सहमत हुँदैन त्यसले अहिले सीमा मिचिएको विरोध गरे पनि मैले चाहिँ बेच्न पाइनँ र सरकारमा जान पाइनँ भनेको हो।
चाइनालाई टक्कर दिन र पाकिस्तानलाई टक्कर दिनको निम्ति इन्डियाले नेपाललाई आफ्नो गुलाम बनाएर सबै नेपाली आर्मी पुलिस प्रशासनलाई इन्डियन आर्मीमा भर्ती गरेर आफू स्ट्रङ भएर विश्व जित्न खोजिरहेको छ, हिटलर बन्न खोजिरहेको छ। होसियार भन्न चाहन्छु यो इन्डियन नरेन्द्र मोदीलाई।
कारण लिपुलेखको अहिलेको टेम्परेचर भनेको -10 भन्दा माथि, त्यहाँ 3 फिटभन्दा बढी हिउँ जमेको छ। भारतीय सुरक्षाकर्मी पनि ब्याक भएको छन्, नेपाली सुरक्षाकर्मी 10 किलोमिटर वर सिफ्ट भइसकेका छन्। प्रहरी चौकी छैन लिपुलेखमा यति बेला, चिसोको कारणले गर्दा कसैलाई पनि जान दिएको छैन। भने यो अवस्थामा तपाईँहरू कसरी कहाँ पुगेर आमरण अनसन बस्नुहुन्छ?
हामीले त्यो विषयमा ब्यास गाउँपालिका अन्तर्गत पर्ने लिपुलेख, त्यहाँका स्थानीय, त्यहाँका पत्रकार, त्यहाँका जनप्रतिनिधि सबैसँग हामी सम्पर्कमा छौँ।
हाम्रो अभियानका स्थानीय समितिका साथीहरू।
अब हाम्रै अभियानका पनि स्थानीय साथीहरू हुनुहुन्छ, उहीँको हामी निरन्तर सम्पर्कमा छौँ। त्यहाँ कसरी जान सकिन्छ भनेर एउटा हामीले यो पत्रकार सम्मेलनभन्दा केही समय पहिला पनि त्यहाँ सम्पर्क गरेका थियौँ र सम्भवतः त्यहाँका साथीहरूको अहिलेको जानकारी अनुसार हुनसक्छ त्यहाँ त अहिले हिउँ पर्ने समय हो, हिउँ पनि परिरहेको छ, त्यो पनि जानकारी पाइरहेका छौँ। र यो लडाइँ हो, लडाइँले तापक्रम हेर्दैन। एउटा लडाइँभन्दा पनि अब यो त अहिलेको यो विषयलाई त अन्तिम लडाइँ भन्नुपर्छ नेपाल भारतको। यदि नेपाली जनताहरू जागरुक भएर जागेर यो भूमि बचाउन लाग्ने हो भने यो सीमा रक्षाको लागि र अरू हाम्रा गुमेका भूभागहरू फिर्ता गर्नको लागि पनि एउटा अन्तिम लडाइँको स्वरूप पनि हामीले दिन सक्छौँ। त्यस कारणले विभिन्न परिस्थितिका बावजुद पनि, मौसमी समस्याका बावजुद पनि त्यहाँका साथीहरूकै एउटा सहकार्यमा हामी त्यहाँ जाँदैछौँ।
अब अर्को नि यो चाहिँ प्रताप मल्लले जाडो महिनामा हिउँ परिरहेको बेलामा चिसो ढुङ्गामाथि बसेर चाहिँ मुलुक र मुलुकवासीका लागि चाहिँ पोजिटिभ एउटा चाहिँ प्रोग्रेसका लागि चाहिँ कामना गरेको भूमि हो। यो नेपाल भन्ने देश संसारको सबभन्दा पहिलोचोटि अनसन बसिएको ठाउँ हो। राम वनवास जाँदाखेरि फर्किएर शासन गर्न आऊ भनेर अहिले सुनसरीको तपाईँको रामधुनीमा भरतले अनसन बसेको ठाउँ हो, संसारको पहिलो अनसन त्यो। त्यस्तो भूमि पो हो त यो। त्यस्तो भूमिमा यो बेलायतको चाहिँ अहिलेसम्मको संसारको सबभन्दा ठुलो अनसनको नाममा राखिएको त्यहाँको सैनिकलाई दिने सबभन्दा उच्च सम्मान सफ्रागेट मेडल पनि सफ्रागेट अनसन काण्डका क्रममा मरेका, अनसनकै क्रममा मरेका, नेपालको नन्दप्रसाद अधिकारी जस्तो अनसनको क्रममा मरेकाहरूको नाममा स्थापना गरिएको, त्यो भन्दा पनि ठुलो महत्त्व बोकेको भरतले अनसन गरेको भूमि हो। त्यो भएको हुनाले आज केएन बस्याल अर्को भरतको रूपमा चाहिँ यो नाम स्थापित भएको छ, आएको छ। उहाँले भन्नुभयो कि आन्दोलन र अभियान भनेपछि त्यो कति डिग्री सेल्सियस कहाँ हो के हो भन्ने कुरा, तर जहाँसम्म पुगिन्छ, जहाँ हुन्छ होइन, जाने त लक्ष्य त्यो नै हो। त्यो भएको हुनाले भोलि बेलुका यहाँबाट हिँडिँदैछ र यस्तो भूमिमा यो चाहिँ अनसन बस्ने भनेको चाहिँ केवल रिले रूपमा पनि होइन, फेरि केवल एकजनाले यो गरिरहनु भएको छ र हामी त ऐक्यबद्धता मात्रै जनाइरहेका छौँ। यो साहसलाई चाहिँ सम्मान गरौँ।
अर्को जिज्ञासा, अहिले चारवटा ब्यानरमा तपाईँहरूले राष्ट्र सेवा गर्ने भनेर भनिराख्नु भएको छ, मातृभूमिको रक्षा गर्ने भन्नुभएको छ, खुद्रा रूपमा चाहिँ मातृभूमिको रक्षा गर्न लाग्नु भएको छ। नेपाली जनताले होलसेलमा चाहिँ मातृभूमिको रक्षा गर्नु पर्यो, ब्यानर चारवटा होइन एउटै ब्यानरमा आएको हेर्न चाहेका छन्। यो सम्भव छ कि छैन? तपाईँहरूले आन्तरिक प्रयास के गरिराख्नु भएको छ?
100% सम्भव छ।
त्यो जे प्रश्न हो त्यो वास्तवमा जिज्ञासा एकदमै सही हो। कम्तीमा चारवटा ब्यानर एक ठाउँमा आएका छौँ र अरू साथीहरू पनि अहिले हाम्रो चाहिँ एकदम नियमित रूपमा कुराकानी भइरहेको छ। यो सही जिज्ञासा हो, सँगसँगै नै जानुपर्छ। तर एउटा कुरा के छ भने अहिले यो सिमानाको विषयलाई लिएर सरकार मात्रै ढाल्ने र यसलाई माध्यम बनाउने जस्ताहरूले नै पटक पटक सिमाना र हाम्रो प्राकृतिक स्रोत साधन बेचेर आफ्नो सरकार चलाइआएका हुन्। यस्ताहरूले नै, राजाहरूले नै देखिदेखि महेन्द्रले बस्न दिएको ठाउँ त्यही लिपुलेक हो। यस्ता जो राष्ट्रवादिताको नारा लगाएर अनि सरकारमा चढ्ने भर्याङ बनाउनेहरूलाई प्रष्ट चिनेर उनीहरूसँग चाहिँ सहकार्य हुन सक्दैन। त्यसकारण चोरहरूको सङ्ख्या धेरै ठुलो छ भनेर त्यहाँ ठुलो सङ्ख्यामा सङ्गठित हुने होइन। सत्य सधैँ सानोबाट सुरु हुन्छ, तर सानो रहेन, अब यो चारवटा भयो। त्यसकारण यो चाहिँ प्रष्ट चिनेर अहिले यसलाई केही मान्छेहरूले पूर्व राजालाई फर्काउने माध्यमको रूपमा यसलाई लिएका छन्। कसैले सरकार मात्रै ढालेर इन्डियनको कृपा प्राप्तपछि योभन्दा धेरै त म तिमीलाई बेच्न सक्छु, त्यसकारण मलाई चाहिँ सरकारमा पुर्याऊ भनेर भन्नेहरू पनि छन् यसलाई भजाउनका लागि। यो चाहिँ हामीले प्रष्ट चिनेका छौँ।
कहिले हुन्छ तपाईँहरूको एकता?
यो एकताको चाहिँ अहिले फेरि क्रम बढिरहेको छ। जस्तो हामीले चारवटा ब्यानर सँगसँगै आउनका लागि चाहिँ त्योभन्दा पूर्व जानकारी गराएनौँ र यसरी चाहिँ हामी फेरि जानकारी गराउनेछौँ।
भनेपछि आन्तरिक कुराकानी भइराखेको छ, निर्णय चाहिँ भएको छैन, यही बुझ्दा हुन्छ।
निर्णयमा चाहिँ हामी पुगिसकेका छैनौँ। आन्तरिक कुराकानी चाहिँ एकदमै भइरहेको छ। अहिले यो बिचमै पनि केही राजनीतिक दलहरू जो निर्वाचन आयोगमा दर्ता भएका छन् ती दलहरू समेतले ऐक्यताका लागि सँगसँगै सोलिडारिटी मात्रै होइन कि मर्ज फर्ममै जानका लागि हामी चारवटा पनि सँगसँगै अब ब्यानर मात्रै चारवटा होइन, नाम नै एउटै गरेर जाने हो कि भन्ने पनि आज बिहान पनि हाम्रो छलफल भएको थियो। तर त्यसमा हामी निष्कर्षमा पुगिसकेका छैनौँ। नाम धेरै ठुलो कुरा नै होइन, यो हामी अहिले त अभियानको रूपमा छौँ। अब यी पोलिटिकल पार्टीको रूपमा जो दर्ता भएका छन् ती दर्ता भएकाहरूलाई चाहिँ अभियान चाहिँ चलाउने, तर भित्रभित्र अर्कै कुनै पार्टीको सचिव भइसकेका मान्छे हुँदा रहेछन्। अभियान स्वतन्त्र भनेर आउने तर पुरानै कुनै के के शक्ति भन्ने पार्टीका अध्यक्ष भएका मान्छेहरू हुँदा रहेछन्। यस्तो चाहिँ नहोस् भन्नका लागि बरु समय लगाएर प्रष्टसँग चिनी विचारिकन त्यसपछि मात्रै गर्ने भनेर यी केही पार्टीहरू नै पनि यो हामी धेरै दिन लगाउँदै लगाउँदैनौँ। पार्टीकै रूपमा निर्वाचन आयोगमा दर्ता भएका पनि आजदेखि हामीले यो पार्टी थियो, यो पार्टीलाई हामीले डिजल्भ गऱ्यौँ र हामी यो अभियानमा सँगै छौँ भनेर ठ्याक्कै भन्ने गरिकन हामी जानकारी दिनेवाला छौँ। तर हामीले उहाँहरूलाई त्यही शर्त राखेका छौँ कि पहिला पार्टी डिजल्भ गर्नुहोस्, किनकि अब हुने मार्क्सवाद, लेनिनवाद, माओवाद, यो अर्को चाहिँ उता बेलायतको मिखाल यङको चाहिँ मेरिटोक्रेसी भन्ने होइन, नेपालवाद, नेपालीवाद, हामी यसमा छौँ र यसको जानकारी पनि हामी चाँडै गराउँछौँ।
Thank you.
राजनीतिक आस्था बोकेकोलाई अभियानमा सामेल गराइँदैन।
होइन, राजनीति हाम्रो जतिको राजनीतिक आस्था कस्तो छ, यस्तो पनि आस्था हुन्छ, देश बेचेर खाने आस्था हुन्छ। काङ्ग्रेस आस्था हो, एमाले आस्था हो, माओवादी आस्था हो। जर्मनीमा जन्मेको चाहिँ मार्क्सको नाममा खुलेको मार्क्सवादी नेपालवादी हुन्छ, त्यो आस्था हुनसक्छ। चाइनामा जन्मेको माओको नाममा खुलेको माओवादी नेपालवादी हुनसक्छ। रसियामा जन्मेको तपाईँको लेनिनको नाममा खुलेको लेनिनवादी नेपालवादी हुनसक्छ। बेलायतमा जन्मेको चाहिँ मिखाइल यङको तपाईँको साझा विवेकशीलको मेरिटोक्रेसी नेपालवादी हुनसक्छ। नेपालवादी चाहियो, आस्था चाहियो। आस्था भनेको त आध्यात्मिक हुन्छ, आस्था भनेको त दार्शनिक हुन्छ। यिनीहरूको दर्शन र चाहिँ तपाईँको आस्था भनेको त देश बेचेर खाने छ, यो राजनीतिक आस्था होइन। अहिले नेपालमा जे छ यो राजनीति नै होइन। राजनीति भनेको त हामीले भने जस्तो हुन्छ, त्यहाँ दर्शन हुन्छ, त्यहाँ अध्यात्म हुन्छ, त्यहाँ सोझो जनताबाट बहुमत प्राप्त गरेको मान्छेले 51% ल्याउनेले सरकार चलाउने मात्रै लोकतन्त्र, प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी हो, त्यस्तो हुन्छ। अहिले सीमा किन मिचिन्छ? सीमा मिचिँदा सरकार किन बोल्दैन? यसको एउटै मात्रै कारण छ, त्यो बुझ्नुपर्छ पहिला। हो, यो विचारमा जो सहमत हुँदैन त्यसले अहिले सीमा मिचिएको विरोध गरे पनि मैले चाहिँ बेच्न पाइनँ र सरकारमा जान पाइनँ भनेको हो। त्यो के हो भने जसले नेपालमा देशैभरिका जनताबाट 51% मत ल्याउनेले नै सरकार बनाउनु पर्छ भन्दैन, जसले सांसदहरूले सरकार ढाल्न नपाउने व्यवस्था हुनुपर्छ भन्दैन, जसले दुई दलीय व्यवस्था मात्रै हुनुपर्छ भन्दैन, हो तिनीहरू चाहिँ यसलाई भजाएर सीमा बेचेर खानका लागि लाइनमा बसेका मान्छे हुन्। त्यो किन भने सरकार किन बोल्न सक्दैन सीमा मिचिँदा? यसको कारण हो कि सांसदहरूलाई इन्डियनहरूले पैसा खर्च गरेर, चाइनिजहरूको पनि महाराजीले पैसा ल्याएको त देखियो, त्यो भएको हुनाले विदेशीहरूले सांसदहरूलाई पैसा दिएर अविश्वासको मत ल्याएर सरकार ढालिदिन सक्छन्। तर तपाईँ र म जनताले डाइरेक्ट भोट हालेर सरकारको प्रमुख चुन्ने व्यवस्था, राष्ट्राध्यक्ष चुन्ने व्यवस्था, त्यो राष्ट्रपति पनि प्रधानमन्त्री पनि हुने व्यवस्था होइन नि। कुनै के पर्मानेन्ट इन्स्टिट्युसन भन्ने, अर्को खोलको राजा हुने र अनि प्रधानमन्त्री चाहिँ जनताबाट चुनिने भनेको त्यो पनि डाँटचलको कुरा हो, त्यो पनि हुन सक्दैन। डाइरेक्ट जनताबाट head of the state, first person नै जनताबाट चुन्ने, सांसदले चुन्ने होइन। सांसदले विदेशीको पैसा खाएर अविश्वासको प्रस्ताव ल्याएर ढाल्ने होइन। हो, यो व्यवस्था हुन्जेल चाहिँ विदेशीले पैसा दिएर सरकार ढालिदिन्छ भन्ने डरले, सांसदलाई प्रयोग गरेर ढालिदिन्छ भन्ने डरले सीमा मिचिँदा पनि नबोलिकन बसेका हुन्। जसले यो विचार राख्दैन त्यो मान्छेले सीमाको विषयलाई भजाएको मात्रै हो। यसमा हामी एकदम प्रष्ट छौँ। हो, यो विचारमा प्रष्टता हुनेहरूसँग चाहिँ हामी एकाकार रूपमा अगाडि जान्छौँ।
शासन गर्न खोजिरहेको छ। यो एउटा ठुलो योजना छ नरेन्द्र मोदीको र इन्डियाको, नेपाललाई इन्डिया बनाउन खोजिरहेको छ। त्यसमा साथ दिने भनेको हाम्रै नेताहरू हो। पुष्पकमल दाहालजीको 10 वर्ष जनयुद्ध कहाँबाट सुरु भएको? इन्डियामा बसेर यहाँ दुनियाँ परिचालित कार्यकर्ता परिचालन गरेर बम विस्फोट गर्ने, इन्डियाको सुरक्षामा बसेर चाहिँ नेपालमा आतङ्ककारी गर्ने, राजतन्त्र फ्यालेर गणतन्त्र नामको मात्रै गणतन्त्र ल्याएर चाहिँ भ्रष्टाचार, दुई तिहाईको भ्रष्टाचार भइरहेको छ। अहिलेसम्म पनि निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन। अहिलेसम्म पनि 3 करोड पानीहरूमा भ्रष्टाचार भइरहेको छ। हरेक जस्तै 33 किलो सुनको पत्ता लागेको छैन। हरेक कुराको भ्रष्टाचारहरूमा चाहिँ यो दुई तिहाईको सरकारले केही पनि गर्न सकेको छैन। यिनीहरूको योजना कसरी नेपाल बेचेर खाउँ, अनि आफू चाहिँ लन्डनमा अस्ट्रेलियामा गएर सेटलमेन्ट हुनु, अरबको अब भ्रष्टाचार गरि नै हालेको छ। त्यसैले अब हामी 3 करोड जनता अनसन मात्रै होइन, आन्दोलन यो पत्रकार साथीहरूको, डाक्टर साथीहरूको, फिल्म खेल्ने साथीहरूको, हरेक इन्जिनियरहरूको, रिक्सा चालक, गाडी चालक, हरेक पसलवालाहरूको 3 करोड जनताको नेपाल हो। र यो मातृभूमि अब बिस्तारो बिस्तारो 77 जिल्ला गर्दै हरेक क्षेत्रबाट मिचिँदै मिचिँदै नेपाललाई अब इन्डिया बनाउन खोजिरहेको छ। यो नरेन्द्र मोदीको योजना हो। उसलाई गोर्खाली चाहिएको छ, उसलाई पानी चाहिएको छ, उसलाई बुद्ध चाहिएको छ, उसलाई सीता चाहिएको छ। यो हरेक हाम्रो हिमाल पहाड तराई स्वर्ग भूमिलाई आफ्नो भूमि बनाएर नेपाली 3 करोड जनतालाई चाहिँ उसले गुलाम बनाउन खोजिरहेको छ। र यसको चर्को विरोध गर्न चाहन्छु। कुनै पनि पदमा बसेको दुई तिहाई सरकारका नेताहरूले अगर यो देश बेचेर खान खोज्छ भने बाँदर जसरी नेपालबाट लखेट्न हामी पनि खुकुरी लिएर आउन सक्छौँ भन्न चाहन्छु। सेनामा बस्ने मात्रै सेना होइन, हामी पनि वान म्यान आर्मी हो। हामी पनि यो मातृभूमि बचाउनको निम्ति, यो देश बचाउनको निम्ति हामीले आफ्नो ठाउँबाट खुकुरी लिएर हामी पनि युद्ध गर्न तयार छौँ। यो सत्तामा बस्ने नेताले राजतन्त्र फ्याल्ने, गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने, लास्टमा नेपाललाई बेचेर खाने, यो सबै ठुलो एउटा योजना हो नरेन्द्र मोदीजीको। र नेपालमा जति पनि इन्डियाको फिल्मदेखि लिएर नुनदेखि सुनसम्म हरेक कुरामा फिल्मको अब टिभीमा हेर्न जानु सिरियलहरू सबै इन्डियन छन्। यो नेपाल हो कि इन्डिया हो? भोलि तपाईँ हामी नेपाली सबै धोती लगाएर हिँड्नुपर्ने हुन्छ, इन्डियाको आदेशमा हामी चल्नुपर्ने हुन्छ। त्यसैले चाइनालाई टक्कर दिन र पाकिस्तानलाई टक्कर दिनको निम्ति इन्डियाले नेपाललाई आफ्नो गुलाम बनाएर सबै नेपाली आर्मी, पुलिस प्रशासनलाई इन्डियन आर्मीमा भर्ती गरेर आफू स्ट्रङ भएर विश्व जित्न खोजिरहेको छ, हिटलर बन्न खोजिरहेको छ। होसियार भन्न चाहन्छु यो इन्डियन नरेन्द्र मोदीलाई। र त्यसै गरी हाम्रा जति पनि योजना छ साथीहरूले भनिसक्नुभयो भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ओके, अब अहिले यो जति विचारहरू आइरहेको छ पत्रकार साथीहरूको लागि एउटा कुरा एकदमै स्पष्टतः हामी के जानकारी गराउन चाहन्छौँ भने यो अहिले भइरहेको राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा, हाम्रो ऐक्यता सोलिडारिटीको सवालमा कतिपय अवस्थामा राजतन्त्र भन्ने शब्द आउँछ, कतिपय अवस्थामा गणतन्त्र भन्ने शब्द आउँछ। एकदमै क्लियर हुनुहोला, यो अभियानमा राजा फर्काउनुपर्छ भन्ने मान्छेलाई इन्ट्रान्स हुँदैन। यो अभियानमा राजा फर्काउनुपर्छ भन्ने विचार राख्नेहरूलाई खुट्टा राख्ने अनुमति हुँदैन। खुट्टै चाहिँ भाँची हालिँदैन, तर खुट्टा राख्ने अनुमति हुँदैन। भोलि हामी आज राति नेपाली नागरिकता सिरानीमा राखेर सुतेको, भोलिपल्ट बिहान आफू सुतेको घरै इन्डियाको भइसकेको हुने रहेछ। ठिक छ, धोती लगाउने कुरा जेरीजीले जो भन्नुभएको छ नि, धोती लगाउने मधेसी पनि नेपाली हो। नेपालको सिमाना इन्डियन फोर्सबाट बलात्कार सहेर बचाइरहेका मधेसी चेलीबेटीहरू नेपालको सबभन्दा बढी राष्ट्रवादी महिलाहरू हुन्। युवाहरू जति सब दुबई, कतार, अरब, मलेसिया गएका छन्, वृद्ध वृद्धा र महिलाहरू मात्रै छन्। ती मधेसी चेलीबेटीहरू धोती नै लगाउनेहरू भयो के भने नागरिकता लिएको 2 वर्षभित्रमा नेपालको सांसद र मन्त्री हुने, अहिलेको सरकारले दुगड जस्ता इन्डियनहरूलाई मन्त्री बनाउने भनिसक्यो इन्डियाले प्रष्ट त हाम्रो देशको नागरिक हो भनेर। यसको चाहिँ हामी विरोधमा छौँ। नेपालका सबै 132वटा भाषाभाषी, सबै जात जाति, राष्ट्रवादी, यहाँ त तपाईँको मधेसको नाममा मधेसलाई बेचेर खानेहरू, देशलाई बेचेर खानेहरू, यी विषयमा मात्रै हामी एकदम प्रष्टताका लागि मात्रै मैले यो जोडेको। म मिलन लामाज्यूलाई आग्रह गर्छु, परिवर्तनका लागि हाम्रो आवाज सँग चाहिँ संस्थापकको रूपमा सम्बद्ध आबद्ध हुनुहुन्छ। र
नमस्कार, म सत्यमान लामा मिलन, परिवर्तनलाई हाम्रो आवाजको संस्थापक। जसरी हाम्रो चारवटा ब्यानरमा पूर्व घोषित कार्यक्रम सञ्चालित भइरहेको थियो, गत शनिबार जसरी हामी शान्तिपूर्ण तौरबाट एउटा बाजागाजासहित एउटा उभार लिएर चाहिँ हामी जनताको उभार लिएर चाहिँ राजदरबार अगाडि पुग्यौँ। त्यहाँ पुगेपछि 81 जुन बर्बरतापूर्वक, जुन क्रूरतापूर्वक एउटा हमला गर्ने काम चाहिँ नेपाल प्रहरीबाट भयो। त्यसको आदेश दिने काम यो राज्य सत्ताले गर्यो, जसबाट चाहिँ तपाईँको 12-14 वर्षको नाबालक बच्चाको चाहिँ हात भाँचिएको छ, जो चाहिँ यो अभियानमा चाहिँ संलग्न हुनुहुन्न, उहाँ बटुवा हो, मात्र बटुवा हो। उहाँलाई चाहिँ एउटा पाशविक ढङ्गले यातना दिने काम भयो। र चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको श्रमजीवी पत्रकार हाम्रो बीपी पोखरेलमाथि चाहिँ साङ्घातिक आक्रमण गर्ने काम भयो र उहाँको क्यामेरा फटाउने काम समेत भयो र हाम्रो कैयौँ साथीहरू चाहिँ घाइते हुनुभयो। त्यसै गरी हामी चाहिँ इन्डियन एम्बेसीमा चाहिँ शान्तिपूर्वक चाहिँ तपाईँको अनसन बस्ने क्रममा हाम्रो अभियन्ता केएन बस्यालज्यूलाई चाहिँ हस्तक्षेपपूर्ण बलपूर्वक चाहिँ त्यहाँबाट चाहिँ जबरजस्त ढङ्गले उठाउने काम भयो र सँगसँगै हाम्रो चाहिँ अभियन्ता चाहिँ मित्रहरू लगायत स्वागत नेपाल, साधन विकास, जेरिजी लगायतका 8जना चाहिँ तपाईँको हाम्रो होनहार चाहिँ।